परमेश्वरलाई महिमा भएको होस्। अब हामी क्रिसमस नजिकै छ, अघि हामी सुनिरहेको छौँ क्रिसमसको वचनै हामी सुन्नेछौँ। आजबाट कन्टिन्यू 4 हप्ता अब हामी क्रिसमसको वचन सुन्नेछौँ। मत्ती 1 अध्यायबाट हामी अध्ययन गर्दै अगाडि बढ्नेछौँ। तपाईँहरूले मसँग मत्ती 1 अध्यायले नै खोल्नुहोस्। हामी प्रभु येशू जन्मिनु भएको कुराहरूलाई लिएर विशेष गरिकन हामी अगाडि बढ्नेछौँ। र यसपालि हामी येशू जन्मिनु भएको कुरालाई अलिकति बेसिक कुराहरू मात्रै थोरै रूपमा आज हामी हेर्छौँ। अनि अर्को हप्ता म तपाईँलाई बताउँछु हामीले क्रिसमस किन मनाउनुपर्छ भन्ने कुरो लिएर चाहिँ अर्को हप्ता तपाईँहरूलाई फेरि म बताउनेछु। अनि क्रिसमस मनाउनुको कारणहरू म तपाईँहरूलाई बताउनेछु। यो क्रिसमस चाहिँ मानिसहरूले भन्छ कतिले नमनाउनु राम्रो होइन, सूर्य भगवान्लाई मान्ने दिन अरे त्यो। अनि तर सबै कुराहरू मान्ने दिन भए तापनि हामीले मानेको हाम्रो प्रभु येशू जन्मिनु भएको दिनलाई चाहिँ हामीले के गरेको छौँ, महत्त्व दिएका छौँ, होइन? मान्छेहरूले भन्छ ए तिमीहरूले क्रिस्चियनहरूले यसो भन्छ, त्यो दिन के हुन्छ र दिन एउटा होइन। दिन भनेको परमेश्वरले बनाउनु भएको सबै दिन एउटै हो वास्तवमा। मान्छेले बनाएको दिनहरू, यो भगवान्लाई मान्ने दिनहरू, यो मेरो दिन राम्रो, त्यो भोलि दिन तेरो दिन नराम्रो भन्ने कुरा चाहिँ सबै मान्छेले बनाएको हो। तर आज हामीले हेर्ने वचन चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रिस्ट जन्मिँदै गर्दाखेरि के के परिवर्तन भयो अनि के के चाहिँ जीवनमा के के चाहिँ प्रभु येशू जन्मिँदै गर्दाखेरि उहाँको जीवनमा के के चाहिँ अप्ठ्यारो भयो, के के सजिलो भयो भन्ने कुरालाई चाहिँ आज हामी हेरेर चाहिँ के गर्नेछौँ, अगाडि बढ्नेछौँ। तपाईँले मसँग खोल्दाखेरि 1:18बाट हामी ओह्रालो पढ्नेछौँ। त्योभन्दा माथिको कुराहरू तपाईँले पढ्नुभयो भने त्यसमा वंशावली कुराहरू दिएको छ, अनि कसबाट को जन्मियो भन्ने कुराहरू दिएको छ, अनि येशूको पिताको नामहरू दिएको छ। र हामी यहाँ 18बाट सरर तपाईँले मसँग 24सम्म एकपल्ट पढिदिनुहोस् एकजना कसैले। फेरि हामी 2 अध्यायमा पनि हामी जानेछौँ। आज 1 र 2 अध्यायलाई हामी अध्ययन गर्नेछौँ अलिकति।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँको आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो र तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तैमा त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, युसुफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताहरूद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। युसुफ निद्राबाट बिउतेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। अनि मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेनन्। युसुफले उहाँको नाउँ येशू राखे।
आमेन। यहाँनिर हामीले एउटा मरियमको बारे भन्दा पनि युसुफको बारेमा कुरा हामी गर्छौँ। युसुफलाई परमेश्वरले यो एउटा म यो कुराबाट धेरै कुरा बोल्न चाहदिनँ, अनि मुनिपट्टिबाट कुरा बोल्छु। योबाट मैले आज बुझेको कुरा के भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानिसलाई जब दर्शन दिनुहुन्छ, सपना दिनुहुन्छ, या त परमेश्वरले एउटा अगमबानी दिनुहुन्छ या त भविष्यवाणी दिनुहुन्छ भने दुईजना व्यक्तिमा कहिले पनि त्यो कुरो मिलेको हुन्छ। लुका 1:27बाट हामीले अगाडि हेर्दै गयो भने त्यहाँ लेखेको छ मरियमलाई परमेश्वरले के गर्नुभयो, अगमबानी गर्नुभयो। परमेश्वरले मरियमलाई भन्नुभयो, ए मरियम, है तँ चाहिँ गर्भवती हुन्छस् र तैँले चाहिँ के गर्नेछस् अरे, एउटा पुत्र जन्माउँछ, त्यसको नाम तैँले येशू राख्नु भनेर त्यहाँनिर भनेको छ। मरियमलाई पहिला चाहिँ के गर्यो, परमेश्वरले दर्शन दिएको कुरा हामी पाउँदछौँ। अनि जब चाहिँ ऊ पवित्र आत्माद्वारा गर्भवती भयो, मरियमले भने म कसरी गर्भवती हुन सक्छु, किनभने मेरो त विवाह पनि भएको छैन भनेर उसले भन्दाखेरि प्रभुले भन्नुभयो पवित्र आत्माद्वारा तिमी चाहिँ के हुनेछौ अरे, गर्भवती हुनेछौ। यही संसारमा हामीले हेऱ्यौँ भने नि सबैभन्दा अचम्मको कुरा चाहिँ यही छ, होइन? मानिससँग सम्बन्ध नभइकन स्त्री चाहिँ के हुन सक्दैन, आमा हुन सक्दैन। तर परमेश्वरको त्यो पवित्र आत्माको शक्ति या त सामर्थ्य हामीले विश्वास गरेको चाहिँ कन्या मरियमबाट चाहिँ प्रभु येशू जन्मिनु भयो। तपाईँ र मेरो विश्वास चाहिँ त्यो हो वास्तवमा, होइन? यो होइन युसुफको छोरा येशू होइन, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। परमेश्वरले पवित्र आत्माद्वारा चाहिँ मरियममा चाहिँ परमेश्वरले के गर्नुभयो, त्यो वरदान हालिदिनु भयो अनि चाहिँ येशू जन्मिनु भयो भन्ने कुरालाई चाहिँ विश्वास गर्नु चाहिँ विश्वासीको सबैभन्दा पहिलो कदम हो। त्यसकारण हामीले विश्वासको सार पढ्दाखेरि पनि हामी प्रायः भन्ने गर्छौँ नि, होइन, म विश्वास गर्छु सर्वशक्तिमान परमेश्वर, अनि को माथि गर्छौँ हामी? अनि उहाँको पुत्र येशू ख्रीष्टमाथि, जो चाहिँ कन्या मरियमद्वारा के गर्नुभएको अरे, जन्मनु भएको। तपाईँ र मेरो विश्वास चाहिँ यो हो कि परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा चाहिँ कन्या मरियमलाई चाहिँ प्रभुले के गर्नुभएको, छोरा जन्माउनलाई दिनुभएको भन्ने कुरालाई विश्वास हो। अनि यहाँनिर चाहिँ जब त्यो कन्या स्त्रीले चाहिँ के गर्यो, तपाईँले भन्नुभयो जस्तै होस् भनेर उसले चाहिँ प्रभु परमेश्वरमा उसले पूर्ण भरोसा राखेर समर्पित गरिसकेपछि चाहिँ अब स्त्रीलाई चाहिँ यीशु स्त्रीको चाहिँ के गरेको थियो, मरियमको चाहिँ युसुफसँग अलरेडी उसको मगनी भइसकेको थियो। यस कारणले गर्दा जब यो कुरा चाहिँ युसुफले थाहा पायो, जो चाहिँ येशूको पिता भनेर कहलाइन्छ बाइबलमा, उसले थाहा पाइसकेपछि उसले चाहिँ के सोच्यो, अब चाहिँ म स्त्रीलाई चाहिँ के गर्छु, थाहा नपाइकन मलाई छोडिदिन्छु, किनभने यो त कसैकोबाट के भइसकेको छ, गर्भवती भइसकेको छ र म छोडिदिन्छु भनेर जब उसले मनमा सोचेको मात्रै थियो, त्यति बेला चाहिँ प्रभु परमेश्वरले युसुफलाई पनि सेम त्यस्तै दर्शन दिनुभयो। अनि उहाँले युसुफलाई परमेश्वरले त्यही एउटा दर्शन यसरी दिनुभयो। उनलाई भन्नुभयो, ए दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न तिमी नडराऊ, किनभने तिनी जो गर्भमा हुनुहुन्छ उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ अरे, पवित्र आत्माद्वारा हुनुहुन्छ भनेर हामी 20 पदमा यहाँ पाउँदछौँ। अनि फेरि उहाँले भन्नुभयो 22 पदमा, 21 पदमा उहाँले भन्नुभयो, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले त्यसको नाम के राख्नु, येशू राख्नु, किनभने येशूले सारा संसारलाई के गर्नेछ अरे, बचाउनेछ। यहाँनिर हामी धेरैचोटि हामीमा पनि परमेश्वरको दर्शनहरू हामी आउँछौँ, धेरैचोटि हामी सपना देख्छौँ, धेरैचोटि हामीले चाहिँ परमेश्वरबाट आवाजलाई सुन्ने कोसिस गर्छौँ। सुन्दै गर्दाखेरि के आवाज चाहिँ तपाईँ र मेरो लागि चाहिँ के ठिक हो भनेर भन्दाखेरि चाहिँ कुन चाहिँ कुरो चाहिँ सत्य र कुन चाहिँ असत्य हो भनेर भन्दाखेरि चाहिँ तपाईँ र मैले यो कुरा विचार गर्नुपर्छ। एउटा व्यक्तिमा आएको परमेश्वरको दर्शन र अर्को व्यक्तिले देखेको दर्शन मिल्नुपर्छ। वास्तवमा एकजना पास्टरले यसरी भन्नुहुन्छ, जब यदि कसैले भविष्यवाणी गर्न तपाईँको मण्डलीमा कोही व्यक्ति आउँदै हुनुहुन्छ भने त्यो भविष्य गर्ने व्यक्ति आउँदै गर्दाखेरि तपाईँको मण्डलीलाई पहिल्यैबाट परमेश्वरले दर्शनमा देखाउनुहुन्छ कि तिम्रोमा चाहिँ के आउँदैछ, भविष्य वक्ता आउँदैछ, तिमीले उसको कुरा सुन्नु भन्यो भने मात्रै त्यो कुरा सुन्नु, नत्र भने परमेश्वरले बोल्नु भएन भनेदेखि हामी सुन्नु सक्दैनौँ। त्यो कुरोलाई तपाईँ र मैले विचार गर्नुपर्छ। र यस कारणले गर्दाखेरि परमेश्वरको जब दर्शन मानिसमा आउँछ नि, हामी कन्फ्युज नहौँ, तपाईँ र म कन्फ्युज नहौँ। धेरैचोटि तपाईँ र मैले अब देखेको सपना, तपाईँ र मैले देखेको दर्शन, तपाईँ र मेरो जीवनमा आएको भविष्य कुरा, भविष्यवाणीहरू हामीले विचार गर्दाखेरि, हामीले सुन्दाखेरि तपाईँ र म कन्फ्युज हुन्छौँ धेरैचोटि। तर कन्फर्म गर्नुहोस्, एउटाले होइन दुईटासँग कन्फर्म गर्नुपर्छ। कहिले पनि कुनै पनि कुरा दुईचोटि भयो भने मात्रै त्यो कन्फर्मेसनको कुरा हुन्छ। बाइबलमा धेरैचोटि यस्तो भएको छ। मिश्र देशमा अनिकाल लाग्ने समयमा फिरौन राजालाई परमेश्वरले धेरैचोटि होइन, परमेश्वरले सपना दिनुभयो एकचोटि, त्यो सपना के गयो, फेरि डोरियो। अनि त्यहाँनिर युसुफले भनेको छ, तपाईँको सपना डोरिएको अर्थ, तपाईँको पत्र सपना दोबारा आएको अर्थ यो हो कि परमेश्वरले तपाईँको जीवनमा त्यो काम के गर्नुहुन्छ, निश्चय नै गर्नुहुन्छ। म तपाईँलाई अस्ति पनि भने, जब हामी दर्शन देख्छौँ, जब सपना देख्छौँ, जब तपाईँले राति देखेको सपना तब बिहान तपाईँले देख्नुहुन्छ, अनि के डरलाग्दो सपना देख्नु भने तपाईँले के गर्नुहुन्छ, डरले तपाईँले मान्छेलाई भन्न थाल्नुहुन्छ, मैले त यस्तो देखेँ, म त मरेको देखेँ, म त लडेको देखेँ, जलेको देखेँ, दुनियाँभरको हामी सपना भन्ने गर्छौँ। अनि राम्रो कुरा देखेँ भने मैले त सपनामा यस्तो राम्रो भएको देखेँ। होइन, त्यो सपना भनेको सपनै हो, तर तपाईँले देख्नु भएको सपना मैले अस्ति पनि भने बुकमा लेख्नुहोस्, अनि खराब सपनाको लागि प्रभुसँग प्रार्थना गर्नुहोस्, त्यसलाई रद्द गर्नुहोस् त्यो सपनाहरूलाई। अनि तपाईँले यदि असल कुरा देख्नुभएको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले दिनुभएको सपना यो छ, म यो कुरालाई पुरा गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने समय आएको छ। अब अब येशू जन्मिँदै गर्दाखेरि यहाँनिर अब हामी दुई पदमा जानेछौँ, दुई अध्यायमा जानेछौँ। यहाँनिर पहिला मैले तपाईँलाई बताउन खोजेको कुरा यो कि येशू जन्मिँदै गर्दाखेरि त्यसै जन्मेको होइन, परमेश्वरको योजना अनुसार पहिल्यैबाट योजना बनाएर मरियमलाई प्रभुले चुन्नुभयो अनि परमेश्वरको पवित्र आत्माद्वारा गर्भधारण भए अनि युसुफले उसलाई स्वीकार गरिसकेपछि फेरि यहाँनिर के भन्यो, अगमवक्ताद्वारा परमेश्वर बोल्नुभएको वचनलाई पुरा हुनलाई यी सबै कुराहरू भएको हुन्। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाउँ इम्मानुएल राख्नेछन्, जसको अर्थ परमेश्वर हामीसँग हो भनेर यहाँनिर भनेको छ। यो चाहिँ यशायाह 7:14 पदमा पहिल्यैबाट के भइसकेको कुरा हो? अगमबानी भइसकेको कुरा हो, अहिले होइन, भर्खरै भएको कुरा होइन। पढिदिनुहोस् त यशायाह 7:14 पद। यशायाहले धेरै साल पहिला नै, हजारौँ साल पहिला उसले अगमबानी गरिसकेको थियो, कन्या गर्भवती हुन्छ अनि एउटा छोरा जन्माउनेछ, उसको नाम येशू राख्छ भनेर पहिल्यैबाट अगमबानी परमेश्वरले गरिसक्नु भएको थियो कुरा। यो फट्टै भएको कुरा होइन, तुरुन्तै परमेश्वरले जबको जबै परमेश्वरले गर्नुभएको काम होइन यो। धेरै सोचेर, धेरै सम्झेर, धेरै साल पहिलाको योजना परमेश्वरले यहाँनिर ल्याएर मरियमको जीवनमा के गर्नुभयो? पुरा गर्नुभयो। हामी हाम्रो जीवनमा हामीले धेरैचोटि परमेश्वरको त्यो इच्छाहरू पुरा हुनको लागि हामी तुरुन्तै होस् भन्ने हाम्रो जीवनमा हामीले खोज्छौँ। हाम्रो जीवनमा हामीले परमेश्वरको काम हुनको लागि तुरुन्तै अब नै चाहियो भन्ने जस्तै गरेर हामी अहिले नै खोज्छौँ। अहिले तपाईँलाई थाहा छ मण्डलीहरू किन फुटिरहेको छ? एक मण्डलीबाट अर्को मण्डली, अर्को मण्डलीबाट अर्को मण्डली, यो मण्डलीबाट फुटेर यहाँ गएको छ, ऊ मण्डलीबाट फुटेर उहाँ गएको छ। दिल्लीमा त मैले अस्ति म जाँदाखेरि म छक्कै परेँ, 49 चर्चेस नै दिल्लीमा छ। यो चर्च जब 1980-81तिर एउटै मात्रै चर्च थियो। हाम्रो हैदराबादमा हामीले हेर्ने भनेदेखि 2006सम्म एउटै मात्रै चर्च थियो हैदराबादमा, चर्च थिएन नेपाली चर्च। अहिले 10 साल 12 सालको भित्रभित्रमै 8वटा 9वटा चर्च भइसक्यो, फुटेर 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 सानो सानो टुक्रा टुक्रा। किन भन्दाखेरि हामी परमेश्वरको योजनालाई बुझेकै छैनौँ, परमेश्वरको दर्शनलाई बुझेकै छैनौँ। किन भन्दा हामीलाई परमेश्वरको कस्तो चाहियो? आशिष पनि तुरुन्तै चाहियो, सबै कुरा तुरुन्तै चाहियो, अहिले नै चाहियो। यस कारणले गर्दा हामीले अहिले नै केही पनि पाउँदैनौँ। परमेश्वरको योजना तपाईँको जीवनमा कहिले छ, परमेश्वरले त्यति बेला मात्रै पुरा गर्नुहुन्छ। परमेश्वरको योजना तपाईँको जीवनमा जबसम्म हुँदैन तबसम्म तपाईँको जीवनमा तपाईँले जति नै कोसिस गर्नुहोस् हुँदैन, जति नै तपाईँले प्रार्थना गर्नुहोस् हुँदैन, जति नै तपाईँ उपवास बस्नुहोस् हुँदैन। परमेश्वरको जब इच्छा हुन्छ नि त्यति बेला तपाईँले प्रभु मलाई चाहियो मात्रै भनेर अगाडिपट्टि आइराखेको हुन्छ, किन त्यो उहाँको इच्छाको माथि भर पर्छ। यस कारणले गर्दा हामीले कुनै पनि कुरा माग्दाखेरि, कुनै पनि कुरा खोज्दाखेरि एउटै कुरा गर्नुपर्छ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ पुरा गर्नुहोस्। यति मात्रै हो मैले भन्ने, यति मात्रै, योभन्दा ठुलो कुरा केही पनि छैन मसँग। के गर्नु सक्छ मैले? केही पनि गर्न सक्दैनौँ, किनभने त्यो योजना परमेश्वरले तपाईँको जीवनमा योजना भनेको पहिल्यैबाट परमेश्वरले के गर्नुभएको छ, राखिदिनु भएको छ। यस कारणले गर्दाखेरि युसुफ निन्द्राबाट बिउजे र परमप्रभुको दूतले उनलाई भने उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। अनि मरियमले पुत्र नजन्मेन्जेल युसुफले तिनीसँग सहवास गरेनन्। युसुफले उहाँको नाउँ येशू राखे भनेर भनेको छ। यहाँ सबैभन्दा एउटा कुरालाई हामीले विचार गर्नुपर्छ, तपाईँ र मलाई परमेश्वरबाट केही कुरा आउँदैछ भने, कुनै कुरा परमेश्वर तपाईँको जीवनमा भन्दैछ भने, कसैले तपाईँको जीवनमा अगमबानी गर्दैछ भने, या त कसैले तपाईँको लागि कुनै कुरा पनि देखेर या त सुनेर या त कुनै पनि कुरा गर्दैछ भने त्यो कुरा तपाईँ र मैले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। पहिला कोरिन्थी हामीले 13-14 अध्यायमा पढ्यो भने त्यहाँनिर पाउँछौँ, अगमवक्तालाई तिमीहरूले यदि अगमवक्तै भनेर स्वीकार गर्यौ भने तिमीलाई चाहिँ त्यो मान्छे चाहिँ को हो? अगमवक्तै हो तिम्रो लागि भनेर परमेश्वरले वचन लेखेको छ। किन तपाईँ र मैले स्वीकार गर्ने कुरा हो वास्तवमा। धेरैचोटि हामी स्वीकार गर्दैनौँ, होइन? कसै अब यस्तै मान्छे आयो अनि यसरी उभिएर तपाईँलाई अगमबानी बोल्यो भने, कसैले राम्रो कुरा अगमबानी बोल्यो भने, प्रभु यो तपाईँबाट हो भने म स्वीकार गर्छु भन्न सक्नुपर्छ हामीले। त्यो चाहिँ तपाईँ र मेरो जीवनमा हुने कुराहरू हो। त्यो चाहिँ कसैले प्रार्थना गर्दै गर्दाखेरि तपाईँको जीवनमा आशिषको कुराहरू बोल्छ भने त्यो आशिषको कुरालाई स्वीकार गर्नुपर्छ हामीले, अनि मात्रै आशिष आउँछ जीवनमा। ए त्यो मान्छेले बोलेको आशिष मलाई के लाग्छ र भन्ने नि त्यो उसले बोलेको आशिष उसलाई नै फर्केर जान्छ, तपाईँकोमा आउँदैन।
यस कारणले गर्दा हामीले कहिले पनि एउटा कुरालाई विचार राखौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा जस्तो योजना बनाउनु भएको छ, तपाईँ र मेरो नाम चाहिँ हामी जन्मिनुभन्दा पहिला नै परमेश्वरले के गर्नुभएको छ अरे? लेख्नु भएको। यस कारणले गर्दा त्यो योजनालाई पुरा गर्नको लागि तपाईँ र म संसारमा छौँ। यस कारणले तपाईँ र मैले प्रार्थना गर्दाखेरि एउटै कुरा प्रभुलाई भनौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा के गर्नुहोस्, पुरा गर्नुहोस्। परमेश्वर सबै थोक तपाईँलाई थपिदिनुहुन्छ। पहिला मेरो धार्मिकतालाई खोजी गर, सबै थोक तिमीलाई के गर्नेछ? थपिनेछ। कहाँ लेखेको छ हजुर? मत्ती 6:33। सानो सानो त याद राख्नुहोस् है। जब येशूको उनीहरूले चाहिँ के गर्यो, त्यसको बादमा चाहिँ उसले उसलाई स्वीकार गर्यो अनि उसको नाम उनीहरूले येशू राख्यो। अब मुनिपट्टि हामी गएर यहाँनिर हेर्नेछौँ, 2 अध्यायमा आउनुहोस्। हेरोद राजाको समयमा यहुदाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वको ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूको राजा भई जन्मिने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ भनेर यहाँनिर राजा के अरे त्यो समयमा हेरोद राजाको समयमा चाहिँ एउटा ज्योतिषीहरूले येशू जन्मिनु भएको कुरा उनीहरूले देख्यो। त्यो समयमा ज्योतिषीहरू भनेको अचम्मको ज्योतिषीहरू थियो। येशू कहाँ जन्मेको उनीहरू पूर्वबाट के गरे अरे? पत्ता लगाएर आयो उनीहरू। कति दिन कति महिना भाइ हामीले चर्च हिस्ट्रीलाई पढ्यो भने नि, येशू भएकोमा चाहिँ त्यो यहुदी त्यो के अरे ज्योतिषहरू आइपुग्दाखेरि लगभग 2 साल जस्तो लाग्यो भनेर भनेको छ यहाँनिर। 2 साल जति। किन तपाईँलाई त्यो थाहा छ? किन त्यो भनेदेखि यहाँनिर के एक यस्तो भनेको छ, हेरोद राजाले जब चाहिँ अहिले हामी अगाडि आउनेछौँ त्यो कुराको लागि, म अगाडि अगाडि बढ्दै गर्दाखेरि म तपाईँलाई बताउनेछु। जब उनीहरू चाहिँ येशू जन्मेको कुरा थाहा पायो अनि चाहिँ उनीहरूलाई चाहिँ के गर्यो, त्यहाँनिर चाहिँ ताराले त्यहाँनिर के गरेको छ, उनीहरूलाई चाहिँ बाटो देखाएको कुरा पनि हामीले पढ्छौँ। म अलिअलि मात्रै तपाईँलाई कुरा बताउँछु। जब चाहिँ यहाँनिर चाहिँ उसले के भने, जब हेरोद राजाले यो सुने तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो भनेर भनेको। जब येशू जन्मिनु हुँदाखेरि सारा यो यरूशलेमभरि राजा पनि के भयो अरे? बेचैन भयो। किन? हाम्रो नानीहरू जन्मिँदाखेरि कोही पनि बेचैन हुँदैन त, होइन? हाम्रो मण्डलीमा एउटा नानी जन्म्यो भने हामी त खुसी पो हुन्छौँ त। तर उनीहरू त के भयो अरे? बेचैन भयो। किनभने ज्योतिषीहरूले के भनेको थिए? के भने ज्योतिषीहरूले? एकजना यहुदियामा राजा भएर के गरेको छ अरे? जन्मेको छ भन्दाखेरि राजा पनि के भयो? निराश भयो। अब चाहिँ मेरो राज्य छिन्ने भयो भनेर डर भयो उनीहरूलाई। अब यहाँनिर तब के भयो? यो कुरा जब सुने तब उनले मुख्य पुजारी र जगत जनताका शास्त्रीहरूलाई भेला गरेर ख्रीष्टको जन्म कहाँ हुने भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदाको बेथलेममा, किनभने अगमवक्ता लेखेका छन्, हे बेथलेम यहुदाको मुलुक गाउँ, त कुनै किसिमले यहुदाको शासकहरूको बिचमा कुनै भन्दा पनि तुच्छ छैन, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछ भनेर जब उनीहरूले यो कुरालाई जब बतायो, तपाईँले हेर्नुभयो भने बाइबल हेर्नु मिका 5:2 पदमा पनि त्यो कुरालाई पाउनुहुन्छ। यो कुरा जब मिका 5:2 पदमा लेखेको छ भन्ने कुरा जब चाहिँ त्यो राजाले थाहा पायो, ऊ त एकदमै के भयो अरे? बेचैन भयो, हताश भयो, निराश भयो। अनि यहाँनिर चाहिँ उसले चाहिँ के गर्यो? गुप्तमा बोलाएर चाहिँ ज्योतिषीहरूलाई के गरेको छ? तिमीहरू जाऊ अनि त्यसलाई हेर, अनि तिमीहरूले चाहिँ साँच्चै नै हो रहेछ भने फर्केर आउँदाखेरि मलाई पनि के गर्नु भन्नु है भनेर राजाले चाहिँ ज्योतिषीहरूलाई के गर्यो भनेर पठायो। यहाँनिर तपाईँ र मैले यसमा स्पष्ट कुराहरू पाउँदैनौँ, तर 2 अध्यायमा लुकाको 2 अध्यायमा गएर तपाईँ र मैले स्पष्ट कुरालाई हेर्दाखेरि चाहिँ त्यहाँनिर के लेखेको, जब ज्योतिषीहरूले पूर्वमा तारा देख्यो अनि तारा देखेपछि चाहिँ ऊ चाहिँ के गर्दै आयो अरे? तारालाई पछ्याउँदै पछ्याउँदै, तपाईँले लुकामा हेर्नुहोस् है त्यो कुरालाई चाहिँ, पछ्याउँदै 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 यहुदासम्म उनीहरू कहाँसम्म आइपुग्यो? यहुदासम्म आइपुग्यो। आइपुग्दाखेरि चाहिँ जब तिनीहरूले तारालाई हेर्न छोडेर चाहिँ कहाँ गयो? राजाकोमा गएको। यहाँनिर हामी अहिले 2 अध्यायमा हामीले यहाँनिर पढ्यौँ, मत्ती 2 अध्यायमा जब राजाकोमा पुग्यो तिनीहरू, किनभने जबसम्म चाहिँ तिनीहरू पूर्व देशबाट हिँड्दै हिँड्दै ताराको पछाडि लागेर आएको मान्छेहरू अब चाहिँ त्यो सहरमा आइपुग्ने बित्तिकै चाहिँ के गर्यो? राजाको पासमा गयो। राजाको पासमा जाने बित्तिकै चाहिँ त्यहाँनिर के भयो? अब समस्या भयो यहाँनिर। किन समस्या भयो? किनभने हाम्रो विश्वास कहिले कहिले हाम्रो के हुन्छ? डगमगिन्छ हाम्रो विश्वास। हामीले हेर्दै गरेको येशूलाई हेर्न छोडेर हामी संसारको त्यो के भन्छ शक्तिशाली कुराहरूलाई हेर्न थाल्छौँ हामी।
हामी संसारमा भएको राम्रो कुराहरूलाई हेर्न थाल्छौँ, अनि हामी माथि अधिकार गर्ने मानिसहरूलाई हेर्न थाल्छौँ, अनि हामीभन्दा अलिकति माथि स्थान भएको मान्छेहरूलाई हेर्न थाल्छौँ। तब समस्या आउँछ कहिले पनि। जबसम्म ज्योतिषीहरू तारालाई हेरेर हिँडेको थिए, कति दिन कति सालसम्म यसरी हिँड्दै हिँड्दै गर्दाखेरि कहिले पनि समस्या आएन बाटोमा उनीहरूलाई। जब उनीहरूले तारालाई हेर्न छोडे, अनि हेर्नु छोडे जब राजाको पासमा गयो, उसको लागि पनि समस्या भयो, अनि येशूको लागि पनि समस्या। त्यहाँनिर दुइटै जनाको लागि यहाँनिर के गरेको छ, समस्या तिनीहरूले उत्पन्न भएको कुरा हामी यहाँनिर देख्दछौँ। किन भन्दाखेरि येशू ख्रिस्टलाई हामी कहिले कति धेरैचोटि विश्वासीहरूले हामी येशूलाई हेर्न बिर्सेर के गरेका हुन्छौँ, धेरैचोटि हामी संसारका कुराहरूलाई हेर्छौँ, संसारमा हुने खाने मान्छेहरूलाई हेर्छौँ, पैसा भएको मान्छेहरूलाई हेर्छौँ, किनभने भोलि मलाई साह्रो पऱ्यो भने त यसले नै हो सपोर्ट गर्ने भनेर उसको पछाडि कुदिराखेका हुन्छौँ। धेरैचोटि हामीहरूको जीवनमा यस्तै कुराहरूले हामीलाई प्रभुमा बढ्नदेखि रोकिराखेको हुन्छ। यस्तो कुराहरूले धेरैचोटि हामी जब जब पहिला यहाँनिर हामी सेवकाई गर्दै गर्दै गर्दाखेरि त्यति बेला मर्दाखेरि गाड्ने जग्गा थिएन, अनि केही पनि थिएन। त्यति बेला एउटा चर्चको चाहिँ सबै गाड्ने जग्गाहरू थियो। उनीहरूले मान्छेहरूलाई एउटै कुरा लिएर भड्काउने काम गर्थ्यो अरे। त्यति बेला हाम्रो विश्वासीहरूलाई, हाम्रोमा त मर्दाखेरि गाड्ने जग्गा छ नि, तिमीहरूकोमा के छ भनेर सोध्थ्यो अरे क्या। त्यो वास्तवमा हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ मरेपछि त परमेश्वरले जिउँदो हुँदाखेरि हामीलाई परमेश्वरले वास्ता गर्नुहुन्छ अरे, मृत्युपछि पनि परमेश्वरले वास्ता गर्नुहुन्छ होइन? तपाईँ र मलाई परमेश्वरले चाहिँ हरेक कुरामा वास्ता गर्दै ल्याउनु भएको छ भने भोलि तपाईँ र मलाई अप्ठ्यारो पर्दाखेरि, तपाईँ र मलाई दुख बिमार हुँदाखेरि, तपाईँ र मलाई चाहिँ अवस्था खराब हुँदाखेरि पनि हामीलाई साथ दिने हाम्रो परमेश्वरमाथि त हामीले विश्वास गरेको त के हामीले तपाईँ र म तैँले त म पास्टरमाथि विश्वास गरेर आउनु भएको हो? होइन। ए हाम्रो पास्टर त अब सक्दैन, बिमारी भयो, केही पनि गर्छ होइन, मैले केही पनि गर्न सक्दिनँ। ठुल्ठुलो पास्टरहरू बिमारी नहुने करोडपतिले पनि तपाईँलाई केही पनि गर्नु सक्दैन यदि परमेश्वरले बचाउनु भएन भने तपाईँ बाँच्नु सक्नु हुँदैन। यदि परमेश्वरले तपाईँलाई निको बनाउनु भएन भने तपाईँ निको हुनु सक्नु हुँदैन। यदि परमेश्वरले नै तपाईँको सुरक्षा गर्नु भएन भने तपाईँलाई कसैले पनि सुरक्षा गर्नु सक्दैन। यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो नजर कहाँ छ, तपाईँ र मेरो नजर कहाँ छ, तपाईँ र मेरो हेराइ कहाँ छ? त्यो तारामाथि छ कि संसारको राजाहरूमाथि छ, संसारको उद्योगपतिहरूमाथि छ, संसारको मानिसहरूमाथि छ, जो चाहिँ तपाईँलाई हेल्प गरिरहेको छ, तपाईँलाई मद्दत गरिरहेको छ, तपाईँलाई सहायता गरिरहेको छ। सहायता गर्ने मान्छेले कति दिन गर्छ तपाईँलाई? एक दिन, दुई दिन, तीन दिन। तर परमेश्वर त कहिले पनि तपाईँ र मलाई के गर्नुहुन्न, साथ छोड्नु हुँदैन। उहाँले भन्नुभयो, दुधे बालकलाई आफ्नो आमाले छोडेर जानु सक्छ, तर म त तिमीहरूलाई कहिले पनि छोड्दिनँ भन्नु उहाँले। यस्तो प्रभु पो हुनुहुन्छ त हाम्रो प्रभु त। तर पनि ज्योतिषीहरूले के गर्यो, येशूलाई हेर्न छोडेर, उहाँको त्यो तारालाई हेर्न छोडेर राजालाई सोध्न गयो। राजालाई पो थाहा छ कि भनेर। परमेश्वरको त्यो योजना नि, परमेश्वरले दिनुहुने, तपाईँलाई दिनुहुने आशिषको कुराहरू, परमेश्वरले दिनुहुने त्यो शक्तिको कुराहरू, परमेश्वरले दिनुहुने त्यो अचम्मको कुराहरू, तपाईँको जीवनमा ल्याउने आशिषहरू कसै मानिसद्वारा आउँदैन। त्यो परमेश्वरले तपाईँको जीवनमा यदि राख्नु भएको छ भने कुनै न कुनै तरिकाले तपाईँको जीवनमा ल्याउनु नै हुन्छ। कहिले पनि तपाईँ त्यसको लागि थकित हुनु पर्दैन, त्यसको लागि निराश हुनु पर्दैन, सोच्नु पर्दैन, परमेश्वरले गर्नुहुन्छ। यो कुरालाई तपाईँ र मैले विचार गर्नुपर्छ। जब चाहिँ हामी मानिसकोमा जान्छौँ नि, तब समस्या। पत्रुसलाई हामीले हेऱ्यो भने नि होइन, हामीले पत्रुसलाई जब हेर्छौँ, पत्रुसलाई हेर्दाखेरि पत्रुस यीशुलाई पक्राउ पार्ने समयमा यीशुको पछि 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 हिँड्दै थिए। अनि जबसम्म यीशुको पछाडि पछाडि भएर यीशुलाई देखिरहेको थियो, समस्या आएको थिएन। उसले पुजारीको कान काटिदियो, तर पनि यीशुले जोड दिनुभयो। अनि यीशुको पछाडि पछाडि हिँड्यो। पत्रुसलाई जब समस्या भएन, उसको कान काटिन्जेलसम्म पनि पत्रुसलाई समस्या भएन। अनि जब यीशुलाई पुजारीको घरको भित्र लगियो, त्यति बेला चाहिँ यीशु भित्र भयो, अनि पत्रुस चाहिँ बाहिर दरवाजामै खडा भयो, भित्र पस्न सकेन, डरायो। जब यीशुलाई हेर्न छोडे, यीशुको अनुहारलाई देख्न छोड्यो, यीशुको त्यो पर्छाइलाई देख्न छोड्यो, त्यति बेला समस्या आयो। दरवाजामा खडा भइरहेको बेलामा एउटा स्त्री आएर भन्छ, के तिमी पनि उसको साथ थिएनौ? तपाईँ र मैले विचार गरौँ है। जबसम्म यीशुको साथ छ, तपाईँले बाइबलमा पढ्नुहोस्, पत्रुस यीशुको साथ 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 हिँडिरहेको थियो, समस्या थिएन केही पनि। जब यीशु भित्र पस्ने बित्तिकै दरवाजामा ऊ खडा भयो नि, समस्या आयो। तिमी उसको साथमा थियौ? पत्रुसले भन्यो, होइन। तिमी के भन्छौ? म त होइन भने। फेरि भित्र पसायो, एउटा चिनेको मान्छे थियो उसको, अनि उसलाई जब भित्र लिएर गयो, फेरि यसुलाई हेऱ्यो, समस्या आएको छैन, धेरै 2-4 घन्टा बसिसकेको समस्या आएको छैन। अनि राति यसो हेरेको त जाडो भयो पत्रुसलाई, दुई बज्यो होला राति होइन। जाडो जाडो हुँदाखेरि त मान्छेहरू आगो तापिरहेको थियो उतापट्टि आगो फुकेर। अनि पत्रुसले फेरि येशूलाई हेरेर छोडेर उनीहरूको कुरा सुन्दै आगो तापिरहेको थियो। फेरि एउटा मान्छे त्यो आगो उज्यालोमा यस्तो हेर्दै भने, के तिमी पनि यो मान्छेसँग थिएनौ? फेरि दोस्रो समस्या आयो, येशूलाई हेर्न छोड्यो, फेरि दोस्रो समस्या आयो यहाँनिर। उसले भन्यो, तिमी के भन्छौ, म त उसलाई चिन्दिनँ। हेत यो त भएन भने फेरि पत्रुसले येशूलाई हेर्न थाले, फेरि समस्या आएन। बिहान लगभग 3 बज्यो, अल्छी लाग्न थाल्यो पत्रुसलाई। अनि फेरि एक खुल मान्छेहरू गफ गरिरहेको थिए। पत्रुसले फेरि येशूलाई बिर्सेर फेरि के गर्न थाल्यो, गफमा भुलियो। फेरि एकजना यस्तो हेऱ्यो, तिमी पनि वही नासरतको येशूसँग थियौ तिमी पनि। पत्रुसले भन्यो, होइन, तपाईँ के भन्नुहुन्छ, म तपाईँलाई चिन्दै चिन्दिनँ। इन्कार गर्ने कुराहरू, जब येशूलाई इन्कार गर्ने कुराहरू, जब हामी येशूलाई हेर्न छोडेर संसारको मानिसतिर, संसारको मोजमजातिर भुलिन्छौँ, संसारको तातो कुराहरूमा हामी भुलिन्छौँ, संसारको मानिसहरूमा हामी भुलिन्छौँ, जब हामीलाई भित्र पस्नको लागि, येशूलाई हेर्नको लागि यदि कसै मान्छेको तपाईँलाई खाँचो पर्न थाल्यो भनेदेखि तपाईँले सोच्नुहोस्, त्यति बेला तपाईँ चाहिँ के हुनुहुन्छ? अब पत्रुस जस्तै तपाईँ पनि प्रभुले इन्कार गर्न थाल्नु भएको छ। तर प्रभुसँग विश्वास गर्न, प्रभुलाई हेरेर हिँड्नेहरूलाई परमेश्वरले कहिले पनि के गर्नुहुन्न रे, एक्लै छोड्नुहुन्न। यहाँनिर ज्योतिषहरूले जब चाहिँ त्यो यो कुरा गरे, उनीहरूले चाहिँ के गर्यो, समस्या ल्यायो त्यहाँनिर। अनि फेरि उनले चाहिँ सबैलाई यो के भन्छ, हेरोदले सबैलाई मार्नको लागि, त्यो नानीहरूलाई मार्नको लागि चाहिँ के गरेको, उसले चाहिँ उसँग गुप्तमा बोलाएर उनीहरूलाई भने। अनि जब तिनीहरू यहाँनिर तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेको थियो त्यो राजा तारा तिनीहरूको अघि अघि गयो भनेर भन्छ यहाँ। फेरि जब उनीहरूले राजाको कुरा सुने अनि उनीहरूलाई राजालाई पनि थाहा छैन, जब बाहिर निक्लेर हेरेको त फेरि अघिको तारा उनीहरूको सँगै थियो। हामी धेरैचोटि प्रभुलाई छोडेर संसारतिर गएको हुन्छौँ, संसारको मानिसहरूलाई हेरेर हामी उहाँसँग भुलिरहेको हुन्छौँ। तर पनि हाम्रो प्रभु हमेसा तपाईँको लागि दरवाजामा खडा हुनुहुन्छ। जब तपाईँ कति बेला निक्लिन्छ मेरो छोरा र म उसको साथमा हिँडौँ भनेर उहाँ हमेसा तपाईँको साथमै हिँड्नको लागि तयार हुनुहुन्छ। जब ज्योतिषहरू बाहिर निक्ल्यो, तारा त अघि पर्खिरहेको छ। अनि फेरि उसको पछि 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 उनीहरू के गर्यो अरे, तारा अगाडि अगाडि गयो। यहाँ 9 पदमा हामी देख्छौँ। अनि उसको पछि पछि उनीहरू जान थाले। जब बालक भएको ठाउँमा पुग्यो, तारा त्यहीँ अड्कियो भनेर भनेको छ। त्यहीँ अड्कियो थियो। जब प्रभु येशूले तपाईँ र मेरो जीवनमा लक्ष्य पुरा गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा परमेश्वरले योजना पुरा गर्नुहुन्छ, प्रभु कहीँ जान्नुहुन्न, तपाईँ र मसँगै बस्नुहुन्छ, तपाईँ र मसँगै बस्नुहुन्छ। त्यो कुरा तपाईँ र मैले विचार गर्नुपर्छ। सोच्नुहोस् तपाईँले त्यो कुरालाई। जब तिनीहरूले तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे, घोप्टो परेर उहाँलाई दण्डवत गरे। अब यहाँनिर तपाईँ र मैले सबैभन्दा पहिला त्यो ज्योतिषीहरू राजाभन्दा पनि ठुलो मानिन्थ्यो त्यति समयमा, राजाहरूले पनि उनीहरूको कुरा मान्थ्यो त्यो समयमा। अनि तिनीहरूले गएर येशूलाई सबैभन्दा पहिला के गरे अरे, घोप्टो परेर दण्डवत गरे। जब तपाईँ र मैले येशूलाई भेट्न लागि जान्छौँ, जब मण्डलीमा तपाईँ र म येशूलाई भेट्न आउँछौँ, जब पनि बिहान उठेर जब येशूलाई भेट्नलाई हामी कोसिस गर्छौँ, तपाईँ र मेरो सबैभन्दा पहिलो काम हुनुपर्छ दण्डवत गर्नुपर्छ। त्यो दण्डवत भनेको यो होइन कि तपाईँ घोप्टेर भुइँसम्मै टाउकोले छुनुहोस् भनेको होइन। दण्डवत भनेको आराधना हो। अहिलेको समयमा तपाईँ र मैले हेऱ्यो भने परमेश्वरलाई गर्ने आराधना हो। जब तपाईँ बिहान पहिला उठ्नुहुन्छ, येशूलाई देख्नुहुन्छ, सबैभन्दा पहिला आराधना येशूको लागि हुनुपर्छ। अनि जब तपाईँ बेलुका सुत्नुहुन्छ, सुत्नुभन्दा पहिला, तपाईँ निदाउनुभन्दा पहिला उहाँको आराधना गरेर सुत्नु भने राति येशूलाई नै तपाईँले भेट्नुहुन्छ, उहाँको कुराहरू देख्नुहुन्छ, उहाँको कुराहरू नै तपाईँले सोच्नुहुन्छ। धेरैचोटि हामी सुत्दै गर्दाखेरि हामी धेरै कुराहरू हेरेर सुत्छौँ, धेरैचोटि हामी मोबाइलमा बसेर सुत्छौँ, बस्दा बस्दा मोबाइल चल्दा चल्दा निदाइ पठाउँछौँ, रातभरि सपनामा त्यो मोबाइलकै कुराहरू देख्छौँ, टिभीकै कुराहरू देख्छौँ, अनि रातभरि हामीले जस्तो कुरा देख्यौँ त्यस्तै कुरा देख्छौँ। अहिले वर्ल्ड कपको सिजन छ, फुटबलको सिजन छ, राति पनि मान्छेहरूले गोल भन्दै गरेको हुन्छ र अस्ति एकजनाले भन्दै थियो, यति साह्रो इन्ट्रेस्ट छ, रातभरि हेऱ्यो हेऱ्यो 2-3 बजीसम्म सक्छ, अनि सुत्दाखेरि रात उसले फुटबलै देख्छ त्यहाँनिर। तर तपाईँ र मैले कसको आराधना गरेर सुत्दैछौँ?
कसलाई हेरेर सुत्दैछौँ? तपाईँ र मैले कसलाई चाहिँ याद गरेर सुत्दैछौँ? नहेर्नु भनेको होइन, फुटबल हेर्नुहोस्, केही प्रब्लम छैन, तर जब तपाईँ हेरिसक्नुहुन्छ, तपाईँ चाहिँ सुत्न लाग्दाखेरि तपाईँले तपाईँको परमेश्वरलाई तपाईँले आराधना गर्नु भुल्नु हुँदैन। त्यो आराधना भनेको उहाँलाई दण्डवत गर्नु भुल्नु हुँदैन, किनभने येशूलाई ज्योतिषीहरूले पहिलोचोटि भेट्दाखेरि के गर्यो? दण्डवत गर्यो। अनि अर्को कुरा हामी यहाँनिर हेर्दाखेरि त्यसको पछि उनीहरूले कन्तुर खोलेर उहाँलाई सुन, धूप र मुर्रले के गरेको छ? उसलाई चढायो भनेर देखेको छ। तिनवटा कुरा के के अरे भन्नुहोस् त? सुन, धूप र मुर्र। यो कुराले तिनवटा कुरा अलग अलग कुराले यहाँनिर हामीले वर्णन गर्छ यो कुराहरूले। सुन भनेको तपाईँलाई थाहा छ, हामीलाई बाइबलमा धेरैचोटि हामीले शुद्धताको बारेमा देखाएको छ भनेर भन्ने गर्छौँ, तर यहाँ सुनले अर्कै कुरा देखाएको हामी पाउँदछौँ। तिनीहरूले जो उपहारहरू तिनीहरू प्रभु येशू सामने उनीहरूले प्रस्तुत गर्यो, त्यो सबैभन्दा पहिला उनीहरूले के गरेको थियो? सुन राखेको थियो। सुनको अर्थ यहाँ यो अनुसारले, यो कन्टेक्स्ट अनुसारले चाहिँ सुनको चाहिँ व्याख्या चाहिँ यसरी गरेको छ। सुन चाहिँ एउटा राजकुमारलाई या त एउटा राजालाई मात्रै त्यो समयमा चाहिँ के गर्ने थियो अरे? चढाइने थियो। तपाईँले हेर्नुभयो भने सोलोमन राजालाई भेट्न आउँदाखेरि साबाकी रानीले सुनहरू घोडा के अरे गधामा घोडामा लादेर लिएर उसलाई सुन पुरा कति सुनहरू उसलाई राजालाई दिएको कुराहरू पाउँदछौँ। बाइबलमा अरू जग्गा पनि तपाईँले हेर्नुभयो भने नि सुनको बारेमा थुप्रै कुराहरू, उत्पत्ति 32:14 अनि तपाईँलाई मैले भजन सङ्ग्रह 72:10-15 अनि पहिलो राजा 10:3 पदमा अब यो कुरा हेऱ्यो भने राजाहरूलाई टक्राउने कुराहरू मात्रै सुन, सुनको प्याली भन्थ्यो, सुनको थाली, सुनको कुराहरू सबै राजाको कुरामा, राजामा मात्रै हुन्थ्यो त्यो कुराहरू, राजालाई मात्रै चढाइने गर्थ्यो। अनि यो कुराले के देखिन्छ भन्दा चाहिँ ज्योतिषीहरूले येशूलाई चाहिँ त्यो सुन चढाएको कारण चाहिँ उहाँ चाहिँ राजा हुनुहुन्छ भनेर चाहिँ घोषणा गर्नको लागि त्यो सुन चढाएको कुरा हामी यहाँनिर देख्दछौँ। त्यो सुनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब हाम्रो प्रभु येशू चाहिँ अब मानिस मात्रै होइन, पुत्र मात्रै होइन, उहाँ चाहिँ को हुनुहुन्छ? राजा हुनुहुन्छ भनेर घोषणा गरेछ। यस कारणले गर्दा आज विश्वासीले एउटा कुरा विचार गर्नुहोस्, हाम्रो येशू अब त्यो गाईको गोठमा जन्मेको येशू, सानो बालक येशू होइन, तपाईँ र मैले मानेको येशू राजा हुनुहुन्छ। ज्योतिषीले जब सुन चढायो तब नै ऊ राजाको लागि चुनिसकेको छ, ऊ राजा भइसकेको थियो। अनि त ज्योतिषीले भन्यो एकजना राजा जन्मिनु भएको छ, कहाँ हुनुहुन्छ भनेर खोजिरहेको थियो। अब तपाईँ र मैले मानेको येशू को हुनुहुन्छ अरे? राजा हुनुहुन्छ। उहाँ राजा हुनुहुन्छ भने उहाँको प्रजाहरू हामी, अनि उहाँको प्रजालाई राजाले कहिले पनि दुःख र कष्ट दिँदैन। असल राजा हो भने त्यो राजाले आफ्नो प्रजालाई कहिले पनि के गर्दैन, तकलिफ दिँदैन। यस कारणले गर्दाखेरि हाम्रो प्रभु राजा हुनुहुन्छ, हाम्रो प्रभु दयालु हुनुहुन्छ, हाम्रो प्रभु कृपालु हुनुहुन्छ, हाम्रो प्रभु सबै कुरा गर्नु सक्नुहुने र सबै कुरा जान्नु सक्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ भने हामीले मानेको हाम्रो प्रभुले चाहिँ तपाईँ र मलाई के गर्नुभएको हो? चुन्नुभएको हो। यस कारणले गर्दाखेरि हामीले क्रिसमस मनाउँदै गर्दाखेरि एउटै कुरा याद गर्नुहोस्, आज क्रिसमस हो, येशू जन्मिनु भएको दिन हो, तर मेरो येशू चाहिँ को हुनुहुन्छ? राजा हुनुहुन्छ। कहिले पनि नभुल्नुहोस्। मैले मानेको मेरो प्रभु चाहिँ को हुनुहुन्छ रे? जोडले भन्नुहोस् न, को हुनुहुन्छ? खै अलिक जोडले हौ, राजा हुनुहुन्छ। नलजाउनुहोस् न भन्नलाई, किन लजाउने? मेरो प्रभु राजा हुनुहुन्छ, लजाउनु हुँदैन। प्रार्थना गर्दै गर्दाखेरि तपाईँले मागेको कुरा प्रभुले दिनुहुन्छ? खै मलाई त दिएको छैन। घोषणा गर्नु, दिनुहुन्छ, सक्नुहुन्छ भन्नु पर्यो नि, होइन र? यो कुरा तपाईँ र मैले बुझ्ने कुरा हो। यस कारणले गर्दाखेरि यहाँनिर अब सुन लगाएर उसलाई प्रभुलाई राजा घोषणा गरे। दोस्रो चाहिँ के भनेको छ? दोस्रो के छ? धुप, फ्रानिन्सेस भन्छ के त्यसलाई त्यो हिब्रू भाषामा। त्यो भनेको चाहिँ एउटा सेतो एउटा के भन्छ राल भन्छ, राल भन्छ, तपाईँलाई थाहा नि, मुखबाट निक्लेको राल जस्तै हुन्छ, एउटा गम जस्तो। अनि त्यो गम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ रुखबाट बोक्रामा चिरा बनाएर चाहिँ त्यो समयमा चाहिँ के गर्थ्यो चाहिँ त्यो चाहिँ त्यसलाई चिरेर चाहिँ त्यसलाई चाहिँ बाहिर निकाल्थ्यो। अनि त्यो चाहिँ बगेर बाहिर जब निक्लिन्थ्यो, अनि त्यो चाहिँ जब त्यसको त्यो चोप हुन्छ, नेपालीमा चोप पनि भनिन्छ, त्यो चोपलाई चाहिँ के गर्थ्यो अरे जलाउँथ्यो त्यति बेला। अनि त्यो जलाउँदाखेरि चाहिँ यस्तो मिठो सुगन्धित चाहिँ त्यसले चाहिँ के गर्थ्यो अरे माथि ल्याउँथ्यो अरे।
अनि त्यो चढाउनुको अर्थ चाहिँ हो प्रभुलाई धूप चढायो भनेर यहाँनिर भनेको छ। त्यसको अर्थ चाहिँ यो हो कि परमेश्वरको प्रभु येशूलाई चाहिँ के गरेको यहाँनिर चाहिँ उहाँको सुगन्ध चाहिँ अब चारैतिर फैलिनुपर्छ भनेर उनीहरूले बताएको कुरा हामी यहाँ देख्दछौँ। किनभनेदेखि यहाँनिर हामीलाई बाइबलले यसरी बताउँछ, तपाईँ र मैले हेऱ्यो भने तपाईँले प्रस्थान 30:8 पदमा, लेवी 16:12 पदमा तपाईँले घरमा गएर तपाईँले पढ्न सक्नुहुन्छ। जुन कुराहरू चाहिँ जहाँ हामी यो इजिप्टमा पाइन्छ, जो चाहिँ भन्छ के भन्छ अरब देशतिर पाइन्छ, यो चाहिँ यो अहिले पनि तपाईँले हेऱ्यो भने सानो सानो इत्तर भन्छ होइन, सानो सानो इत्तर भन्ने कुराहरू पनि हामीले देख्छौँ त्यहाँनिर। अहिले हामी त्यो कुरालाई हेर्नेछौँ। यो यति नै एकदम महँगो कुरा हो त्यो धूप। अनि जब चाहिँ येशूलाई चाहिँ के गर्यो उनीहरूले चाहिँ लिएर चढायो, किनभने त्यो सुगन्धित चाहिँ येशू चाहिँ कस्तो हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले आराधना गर्नुपर्छ भन्ने एउटा उहाँलाई चाहिँ, किनभने त्यो धुवाँ चाहिँ कहाँ जान्छ अरे, त्यस धुपको धुवाँ चाहिँ माथि जान्छ अनि परमेश्वर खुसी हुनुहुन्छ। तेस्रो कुरा चाहिँ मुर्रालाई चढाएको छ। यो चाहिँ यो पनि अरबको उत्पादन हो। अनि यो चाहिँ लाबनको रूपमा एक रुखबाट प्राप्त गरेको यो कुरालाई मैले खोजेर निकालेको। अनि यो चाहिँ लाबनमा पाइन्छ, लाबनको रुख भनेर एउटा हुन्छ। अनि त्यो रुखलाई चाहिँ त्यसले के गर्छ अरे, त्यसले त्यो चाहिँ एकदमै तितो पनि हुन्छ अरे, अनि त्यो एकदम तितोपनलाई जनाउँछ। अनि त्यो चाहिँ यस कारणले पनि त्यो दिएको हो कि यो चाहिँ के गर्छ अरे, मृत मान्छेहरूलाई चढाउने एउटा सुगन्धित लेप हो भनेर यहाँनिर भनेको छ। तिनवटा कुरा हामी यहाँनिर देख्दछौँ। पहिलो कुरा चाहिँ उहाँलाई राजा घोषणा गरेको छ। दोस्रो कुरो चाहिँ उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले आराधना गर्नुपर्छ भनेर त्यो धूप जलाइएको छ। किनभने त्यो धुवाँ चाहिँ माथि जाँदाखेरि, त्यो सुगन्धको धुवाँ जाँदाखेरि चाहिँ त्यो परमेश्वरलाई दिएको आराधना हो। अनि तेस्रो कुरा चाहिँ एउटा कुरा देखाएको छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको मृत्यु पनि निश्चित छ भन्ने कुरा पनि जन्मिँदा जन्मिँदै त्यहाँनिर के गरेको छ, त्यो लेप पनि दिएको छ, जसलाई चाहिँ मुर्रा भनिन्छ। या त बाइबलमा हामीले पढ्यो भने अलग अलग प्रकारले लेखेको छ, सुगन्धित मसला पनि भनेर भनेको छ, त्यहाँनिर धेरै कुराहरू लेखेको छ। तर पनि त्यो चाहिँ मुर्रा हो। त्यो मुर्रा भनेको चाहिँ त्यो लाबनको रुखबाट जलाएको त्यो तितो कुरा हो। तर जब त्यो चाहिँ जलाउँदाखेरि चाहिँ के हुन्थ्यो अरे, बासना जान्थ्यो, त्यो सुगन्धित हुन्थ्यो त्यो चाहिँ। अनि त्यो चाहिँ हामीले हेऱ्यो भनेदेखि चाहिँ त्यो मृत शरीरमा लगाउने एउटा लेप हो, या त मृत शरीरहरूबाट के भन्छ त्यो किडा नपर्नको लागि लगाउने एउटा अब के भन्छ दबाईको रूपमा पनि त्यसलाई चाहिँ उत्पादन गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यो कुराले चाहिँ हामीले के देख्छौँ भन्दा तपाईँले उत्पत्ति 37:25मा अनि हामी प्रस्थानको 30:23मा हामीले यो कुरा हेऱ्यो भने त्यहाँनिर हामी कुरा देख्नेछौँ। किनभनेदेखि यसलाई चाहिँ मनपर्ने अत्तरको रूपमा पनि तिनीहरूले चाहिँ के गर्थ्यो अरे, प्रयोग गर्थ्यो भनेर त्यहाँ लेखेको छ। एउटा अत्तर भन्छ नि होइन, अहिले सानो सानो हुन्छ अनि एकदम महँगो हुन्छ यो चाहिँ। अनि त्यो महँगो कुराहरूले चाहिँ प्रभुलाई उनीहरूले के गर्यो, आराधना गरेको कुरा पाउँदछौँ। यस कारणले गर्दाखेरि यो तिनवटा कुराहरू जो थियो, सुन अति नै महँगो कुरा हो, धुप त थोडा सस्तै मिल्छ होला होइन, तर जुन मुर्रा भन्थ्यो एकदमै महँगो कुरा, जो चाहिँ मृत्यु हुँदाखेरि मान्छेलाई मात्रै लगाइन्थ्यो, जो चाहिँ मरियम मग्दालीले येशूलाई के गरेका थिए, जब आफ्नो सबै लिएर प्रभु येशूको खुट्टामा लगाएर उहाँले पुछेको थिए, आफ्नो कपालले पुछेका थिए। अनि प्रभुले भन्नुभएको थियो होइन, यो स्त्रीले चाहिँ के गरेको छ, सब थोक, जीवनको सबै थोक ममा के गरेको छ अरे, समर्पण गरेको छ। यस कारणले गर्दा यो कुराले के देखिन्छ भन्दाखेरि एउटै कुरा तपाईँले विचार गर्नुहोस्, हाम्रो येशू जन्मिनु हुँदाखेरि उहाँ राजा भएर जन्मिनु भयो। अनि त्यति मात्रै होइन, उहाँ राजा भएर जन्मिँदाखेरि राजालाई दिनुपर्ने आराधना हामीले दिनुपर्छ। अनि तेस्रो कुरो, उहाँको मृत्यु चाहिँ त्यति बेला नै के गरेको थियो, निश्चित गरेको थियो। यस कारणले गर्दा तपाईँ र मैले एउटा कुरालाई विचार गर्नुहोस्, तपाईँ र म येशू कहाँ जाँदाखेरि के लिएर जाँदैछौँ आज? तपाईँ र मैले येशू कहाँ जाँदाखेरि के लिएर जाँदैछौँ आज? सुन लिएर जाँदै हुनुहुन्छ? सुन लिएरै जानु पर्दैन, यति नै हो, तपाईँ मेरो राजा मेरो प्रभु भनेर अगाडि जानुभयो भने तपाईँले सुन लगेर गएको जस्तै हो येशू कहाँ। तपाईँले सुनभन्दा ठुलो तपाईँले तपाईँको हृदयलाई प्रभुलाई दिनुभएको छ भने त्यो सुनभन्दा पनि अमूल्य छ हाम्रो हृदय। प्रभुले त्यही माग्नु भएको तपाईँ र मलाई, अरू केही पनि माग्नु भएन। तिम्रो हृदय मलाई सुम्पिदेऊ, त्यति मात्रै प्रभुले माग्नु भएको, अरू कुरा होइन। दोस्रो कुरा हो, सारा हृदयबाट उहाँको हाम्रो के भन्छ जीवनबाट चाहिँ के गर्नुपर्छ, त्यो धूप जस्तै उहाँको आराधना निक्लिरहनुपर्छ। एउटा कुरा निश्चय यो कुरा हो कि तपाईँ र म पनि मर्छौँ, मृत्यु निश्चय छ सबैको लागि, तर तपाईँ र मेरो आत्माको मृत्युको लागि परमेश्वरले प्रभु येशूले अघि नै मरिसक्नु भएको छ। अब तपाईँ र मेरो आत्माको उद्धार अलरेडी भइसकेको छ। येशू जन्मिँदै गर्दाखेरि उहाँले तपाईँ र मेरो लागि सबै थोक गरिदिनु भएको छ। यस कारणले गर्दाखेरि हामी उहाँलाई के गर्छौँ? हामी उहाँको उत्सव मनाउँछौँ हामी, किनभने उहाँ जन्मिँदै गर्दाखेरि उहाँले हामीलाई प्रजा बनाउनु भयो, उहाँले छोराछोरी बनाउनु भयो, हामीलाई माया गर्नुभयो, अनि उहाँ मृत्युमा जाँदै गर्दाखेरि पनि हामीलाई उद्धार गरेर जानुभयो। यो कुरोलाई हामीले कहिले पनि भुल्नु हुँदैन। यस कारणले गर्दा आज म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, येशू संसारमा जन्मिनु भएको कुरालाई संसारको मान्छेले मानोस् कि नमानोस् जरुरी छैन। सूर्य भगवानलाई पूजा गर्ने दिन भनोस् कि जेसुकै दिन भनोस्, तर हामीलाई थाहा थिएन त्यो सूर्य भगवानलाई मान्ने दिन हो भनेर पनि संसारकै मान्छेले भनेको। प्रभुले त सूर्य भगवान मान्ने दिन बनाएको होइन त्यो हो। अर्को हप्ता डिटेल्समा तपाईँलाई म बताउँछु त्यो विषय लिएर। परमेश्वर प्रभु यीशुले बनाउनु, परमेश्वरले बनाउनु भएको दिन होइन। तैँले सूर्य भगवानलाई मान्नु यो दिन भनेको होइन हो। रोमन क्याथोलिकहरूले त्यो समयमा सूर्य भगवानलाई मान्ने गर्थ्यो, अनि त्यो दिन उनीहरूले छोड्यो, अनि छोडेर परिवर्तन ल्यायो। होइन, हामीले अब सूर्य भगवानलाई मान्नु हुँदैन रहेछ, किनभने यो त परमेश्वरले बनाउनुको सृष्टि मात्रै हो, अब हामीले परिवर्तन गर्नुपर्छ यो दिनलाई भनेर परिवर्तन ल्याउँदैछ भने परमेश्वरले संसारमा परिवर्तन चाहनुहुन्छ। आज तपाईँ र मेरो जीवनबाट परिवर्तन चाहनुहुन्छ। बिग्रेको मान्छेलाई बिग्रेकै बनाएर परमेश्वरले छोड्न चाहनु हुँदैन। सूर्य भगवानलाई मानेको थियो भने पनि ठिकै छ, तर परिवर्तन गरेर आज यीशुलाई मान्दैछ नि त, त्यो चाहिँ ठुलो कुरा हो नि त। त्यो कुरालाई संसारले मान्दैन, बुझ्दैन अनि विरोध गर्छ। त्यस कारण तपाईँ र मैले यो कुरालाई बुझौँ कि तपाईँ र मेरो लागि यीशु जन्मिनु भएको छ। अब जन्मेको सानो बालक हुनुहुन्न उहाँ। एउटा कुरालाई हमेसा याद राख्नुहोस्, उहाँ अब डुँडमा हुनुहुन्न, उहाँ कहाँ गइसक्नु भएको छ अरे? राजा भइसक्नु भएको छ। अब त उहाँ शासनमा बस्नु भएको छ अनि हामी माथि उहाँले शासन गर्नुहुन्छ। यदि उहाँ शासन गर्नुहुन्छ भने हामीले उहाँमाथि आज्ञाकारिता भयो भनेदेखि उहाँले हामीलाई सबै थोक, राज्यको सबै थोक तपाईँ र मलाई दिन सक्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरले सबैलाई आजको वचन पढाइसक्नुमा आशिष दिउन्। र प्रभुभोजमा जानभन्दा पहिला दुई चारवटा सूचनाहरू म तपाईँलाई।